नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले जसोतसो 100 दिन पनि मनाइसकेको छ। 100 दिन मनाइसकेपछि अब टीका टिप्पणी र सरकारको बारेमा विवेचना पनि हुन थालेको छ। मधुबास मनाइसकेपछि सरकारले कस्तो काम गर्यो र कस्तो काम गर्नु पर्थ्यो, उसबाट कस्तो खालको अपेक्षा गरिएको थियो र त्यो अपेक्षामा सरकार खरो उत्रन सक्यो कि सकेन, अब सवाल उठ्न थालेको छ, चर्चा हुन थालेको छ, बहस हुन थालेको छ। र मूलत यो सङ्क्रमण कालको पनि विशिष्ट अवस्थाको सरकारलाई 100 दिन या मधुमास भन्ने शब्दसँग त त्यति धेरै जोडिराख्नु जरुरी छैन। उसलाई मधुमास या 100 दिनले छुँदैन थियो, पहिलो दिनदेखि नै उसले कामहरू तदारुकताका साथ गर्नुपर्ने थियो। तर यो सरकारको सन्दर्भमा पनि यो नियम लागू भयो र 100 दिनपछि बल्ल बहस हुन थालेको छ। मानिसहरू भन्न थालेका छन्, राजनीतिक कर्मीहरू पनि भन्न थालेका छन्, एमाले भित्रै रहेका नेताहरू पनि भन्न थालेका छन्, सरकारको काम गराई चित्त बुझ्दो भएन भनेर। वास्तवमा चित्त बुझ्दो भएन भने गर्नु पर्थ्यो के? नाकाबन्दी खुलाउनको लागि सरकारले चालेको सक्रियता कति उचित थियो, कति सफल भयो, वैकल्पिक व्यवस्थापनको लागि उसले कति कदम चाल्यो र सरकारको मूल काम सुशासन त्यसतर्फ ऊ कति अग्रसर देख्यो। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। स्वागत छ यहाँलाई।
धन्यवाद।
सत्ता पक्ष त तपाईँहरू पनि पर्नुभयो नि डाक्टर साहब?
अब टेक्निकली यस,
टेक्निकल्ली
प्राविधिक रूपमा हो, एकजना त मन्त्री हुनुहुन्छ,
हुनुहुन्छ, पार्टी गएकै छ, नाम चढेकै छ।
चढेछ।
यो मानेमा चाहिँ सरकारमा गएको जस्तो अनुभूति हुन्छ कि हुँदैन?
अब मैले भने प्राविधिक रूपमा सरकारमा हामी छौँ अघि, तर सरकारको समस्या हेर्दाखेरि चाहिँ अब सरकार आफ्नै गतिले गएको छ, अब हाम्रो त्यहाँ हुनु नहुनु केही मतलब छैन।
यो मानेमा चाहिँ सरकारको बारेमा विवेचना गर्नको लागि तपाईँलाई कुनै रोकटोक छैन?
छैन, पटक्कै छैन।
यो 100 दिन जुन छ नि, हुन त यो सरकारको हदमा लागू हुँदैन थियो होला, र पनि 100 दिन यसले मनाएको छ, पुर्याएको छ। यो 100 दिनको काम गराइमा चाहिँ 10मा कति नम्बर दिनुहुन्छ
ओहो, यस्तो जाँचै नम्बरै दिने कुरा चाहिँ नगरौँ अघि। तर जति अब आश गर्ने ठाउँ चाहिँ अलिक कम हुँदै गएको छ।
अहिले आएर? सुरुमा चाहिँ जस्तो असोज 24 गते निर्वाचन भयो, 25 गते प्रधानमन्त्रीजीले शपथ खानुभयो, त्यति बेला चाहिँ अलिकति आश लागेको थियो तपाईँलाई?
थियो, किनभने प्रधानमन्त्री ओली गृहमन्त्री हुँदाखेरि उहाँको रेकर्ड राम्रो थियो, किनभने म त्यो बेला म सम्झन्छु उहाँ एउटा सफल मन्त्रीको रूपमै आउनुभएको हो। त्यसकारण हेड अफ the government, सरकारको नेतृत्व गर्ने जिम्मेवारी अहिलेसम्म पाउनु भएको थिएन। त्यसकारण उहाँको अनुभव पनि भएको, यत्रो तपाईँको सङ्घर्ष अनुभव, सरकारमा बसेको पनि अनुभव, यी सबै परिप्रेक्ष्यमा अब सरकारको प्रमुख भएर बस्दाखेरि उहाँले केही दिन सक्नुहुन्छ देशलाई, देशका मूल मूल समस्याहरूलाई आइडेन्टिफाई गरेर उहाँले,
गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँ खड्ग प्रसाद शर्मा ओली हुनुहुन्थ्यो नि होइन, अहिले केपी शर्मा ओली हुनुभयो, त्यस कारणले फरक आयो कि?
त्यो त मलाई थाहा छैन, तर जे होस् त्यो मानेमा चाहिँ मान्छेमा अनटेस्टेड हो नि
भनेको तपाईँले हेर्दाखेरि चाहिँ केपी शर्मा ओली गृहमन्त्री भएर एउटा जुन भूमिका खेल्नु भएको थियो त्यति बेला मन्त्रालय चलाउनु भएको थियो, त्यो चाहिँ तपाईँको विचारमा चाहिँ राम्रो थियो होइन?
हो। त्यो बेलामा उहाँलाई आलोचना गर्ने ठाउँ थिएन, उहाँले एउटा निष्पक्ष भएर है गरेको, मैले अहिले सम्झेअनुसार निष्पक्ष भएरै काम गर्नुभयो
थिएन। त्यसपछि चाहिँ सुशील कोइरालाको सरकार जुन बन्यो, त्यो बन्दाखेरि चाहिँ मानिसहरू के भन्दथ्यो भने प्रधानमन्त्री चाहिँ केपी ओली जस्ता छन्, तर टेक्निकल प्रधानमन्त्री चाहिँ सुशील कोइराला छन्, खास प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली जस्ता छन् भनेर खुब चर्चा हुन्थ्यो नि होइन? त्यो कुराले नि काम गर्यो होला तपाईँलाई मूल्याङ्कन।
गर्यो। उहाँ होइन, उहाँहरू अलि एसर्टिभ खालको मान्छे र तपाईँको प्रतिपक्षमा अथवा सरकार बाहिर बस्दाखेरि चाहिँ अब बोल्न सक्ने, भन्न सक्ने र पऱ्यो भने घोत्न पनि सक्ने, अब ओलीको बोली गोली जस्तो हुन्छ त भन्ने त सबैले भन्थे तपाईँको।
त्यो नहिचकिचाइकन। हो,
अब सरकारमा बाहिर बस्दाखेरि त्यो मान्छेले रुचाउँछन् पनि के तपाईँको, त्यसरी बोलेको रुचाउँछन् पनि आलोचना गर्दाखेरि, तर सरकारमा बस्दाखेरि तपाईँको त्यही शैली त फेरि काम लाग्छ।
खास गरी आलोचना गरेर बोलेको खुब मन पराउँछन् होइन? अहिले उहाँ प्रधानमन्त्री भइसके चाहिँ के भन्न थालेछन् मानिस भने प्रधानमन्त्री चाहिँ कमल थापा जस्तो छन् भनेर भन्छन्।
त्यो त मलाई थाहा छैन अघि, त्यो त मलाई थाहा छैन, तर उहाँको प्रधान नेतृत्व उहाँकै हो। अब उहाँको नेतृत्वलाई नजरअन्दाज गर्नु चाहिँ हुँदैन, जो जस अफ जस उहाँलाई नै हो। यद्यपि उहाँले एउटा कोएलिसन गभर्मेन्ट हो, उहाँको मात्रै गभर्मेन्ट पनि होइन, कोएलिसन कति पार्टीहरूको गभर्मेन्ट छ, त्यसमा सबभन्दा बढ्ता जिम्मेवार त अब हाम्रो प्रचण्डजी नै हुनुहुन्छ, किन उहाँको सरकार महत्त्वपूर्ण, उहाँको भन्नुहोस् न, महत्त्वपूर्ण पदहरू लिएर त उहाँको पार्टी भइसक्यो नि, गृह मन्त्रालयदेखि लिएर ऊर्जा मन्त्रालय, आपूर्ति मन्त्रालय सारा बसिया छ,
आपूर्ति मन्त्रालयसम्म अहिले भनौँ न साँच्चै भन्यो भने डेलिभरी दिने मन्त्रालय उहाँकै छ।
मतलब उहाँले लिएर बस्नु भएको छ। त्यसैले अब यो ठिक बेठिकमा उहाँहरू दुवैजना जिम्मेवार हुनुहुन्छ।
भनेको डे वानमा तपाईँलाई आशा लागेको थियो प्रधानमन्त्रीसँग र उहाँको बोली अलिकति भनौँ न अड्डिने पनि त हो नि उहाँ, होइन?
हो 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 हो।
मान्छेको सकारात्मक कुरालाई त लिनु पनि पऱ्यो नि,
र एउटा कुरा अर्को भन्छु म तपाईँले के भने त्यो बेलामा यो नाकाबन्दी उहाँले नै क्रिएट गरेर चाहिँ होइन, भारत उहाँले पाउनु भएको हो सुशील कोइरालाजीको सरकारबाट।
होइन?
तर त्यो बेलासम्म यो अघोषित नाकाबन्दी भन्न पनि सरकारहरू डरिरहेको थियो कि कमसेकम ओली आइसकेपछि चाहिँ यो अघोषित नाकाबन्दी हो र भारतीय मित्रहरूले यो गर्नु हुने काम गर्नु हो भनेर बोल्ने हिम्मत चाहिँ गरे हो ओलीले। त्यस कारण त्यो मानेमा पनि मैले उहाँलाई के भने ठिक कुरालाई नेपालमा नेपालीहरूलाई परेको दुःखलाई दुःख परेको छ हामीलाई भनेर भन्न सक्ने त्यति हिम्मत देखाउनु भएको त्यो चाहिँ मलाई ठिक लागेको थियो।
अब सुरुमा आश लाग्यो किनभने अनटेस्टेड व्यक्ति हुनुहुन्थ्यो, प्रधानमन्त्रीको रूपमा आउनुभयो, त्यो पनि निर्वाचित भएर एउटा मत प्राप्त गरेर आउनुभएको, कृपाबाट त होइन।
हो हो होइन।
त्यो आएको व्यक्ति चाहिँ तपाईँलाई कहिलेसम्म चाहिँ आश भनौँ न टिकिराख्नु भएको थियो? तपाईँ कहिलेसम्म तपाईँको आश नधर्मराको चाहिँ
अब त्यो यति समय यति दिन भनेर भन्ने सट्टा तपाईँको मलाई के लाग्यो भने उहाँको जुन क्रियाकलाप देखियो नि, जनताप्रति संवेदनशीलता देखिएन।
होइन, मतलब के कुराले चाहिँ तपाईँलाई उहाँ पनि त्यस्तै फोटो टाँस्ने मात्रै पर्नुभयो भन्ने चाहिँ कहिलेदेखि लाग्यो?
म भन्छु तपाईँलाई, जस्तो भूकम्पकै कुरा गर्नुहोस्, भूकम्प नेपाली जनतालाई तपाईँको 50, 60, 70, 80 लाख मान्छेलाई त्यत्रो चोट परेको छ अहिले होइन।
हो,
त्यो चोट परेकोमा उहाँ त्यो भूकम्पको समस्या पनि अर्कै छ। भूकम्प त प्राकृतिक हो, 5 महिनासम्म नेपाली काङ्ग्रेस सरकारले खास केही गरेन, त्यो उहाँले जिम्मा लिनुभयो।
गरेन।
लिइसकेपछि म त्योभन्दा फरक छु है भनेर डे वानदेखि नै, पहिलो दिनदेखि नै भूकम्प को समस्यामा जुन संवेदनशीलता देखाउनु पर्ने देखाउन सक्नु भएन। 3 महिनासम्म खालि कसलाई सिइओ त्यहाँको चाहिँ कार्यकारी को हुने भन्ने कुरामै 3 महिना गयो। हेर्नुहोस्,
त्यसलाई एकदम प्राथमिकतामा राख्नु पर्थ्यो।
प्राथमिकतामा राख्नु पर्थ्यो। किन जनताको सेवा गर्छु भनेर जनताको बाट आएको मान्छेले त जनताको समस्याप्रति त्यसलाई प्राथमिकता राख्नु पर्यो नि।
अहिले प्राधिकरण पनि बन्यो, रानी पोखरीबाट महाअभियान पनि सुरु भयो, अब त चित्त बुझ्यो होला नि।
त्यसमा पनि मलाई I'm not, मलाई चित्त बुझेको छैन होइन।
अझै किन किन
किन भन्नुहोस्, मैले के भने भूकम्प प्राधिकरणवालाहरूले के भनिरहेछन् भने हामीलाई त अब यो है यो वर्ष बन्दैन, अर्को वर्ष कति 5 वर्षको कार्यक्रमहरू उहाँहरू भनिराख्नु भयो भन्ने सुनेको छु अखबारमा मैले देखेको। ए बाबा, अब 3 महिना त फेरि सर्वे गर्नुपर्ने अरे। भूकम्पमा को मान्छे कति को पीडित हो भनेर त नेपाल सरकारले उनीहरूलाई त कार्ड दिएको छ।
हो
त्यो कार्ड दिएको छ भनेदेखि ती मान्छेहरूको घर घरमा गएर चाहिँ अब इन्जिनियर र तपाईँको प्राविधिक पठाएर चाहिँ तुरुन्त काम गर्न कसले रोकेको छ? फेरि किन सर्वे गर्नु पर्यो? मैले त बुझेको छैन यो। अहिले त के भने यो 4 महिनाभित्रमा हामी त चाहिँ यो 4-5 महिनाभित्रमा हामी त चाहिँ त्यो तपाईँको 4-5 लाख परिवारलाई हामी त चाहिँ आधालाई भन्दा पर्दा घर बनाउँछौँ भनेर पो जानु पर्थ्यो आँट गरेर। किन को भूकम्पमा दुःख पाएको छ भन्ने कुरा सिडिओ एलडिओ लगायत त्यो बेलाको प्रशासनले बसेर उनीहरूलाई कार्डै दिइसकेका छ, तपाईँ भूकम्प पीडित हो भनेर। उनीहरूले पैसा पाएका छन्, 15,000 पाए, 7,000 पाए, अहिले 10,000 पाए, आइडेन्टिफाई भइसकेको छ।
फेरि चिना पर्ची गरेर राख्नु पर्दैन,
फेरि के को सर्वे, फेरि के को चिनापर्ची गर्ने? अब त्यसलाई 3 महिना जाने। यो त खालि तपाईँको चाहिँ फेरि अर्को यो कार्यक्रमलाई 5 वर्ष लैजाँदै भूकम्प पीडितको रे, यो त फेरि अर्को चाहिँ तपाईँको अर्को प्रोजेक्ट जस्तो हो।
लम्ब्याउने एउटा प्रोजेक्ट जस्तो भयो त।
यसलाई
अब यो प्राधिकरणको सन्दर्भमा तपाईँको चित्त नबुझाएको कुरा भनिहाल्नु भयो होइन। अब अर्को, अब प्रधानमन्त्री ओली खरो उत्रन नसकेको अर्को मानिसहरू चाहिँ यो नाकाबन्दीको सन्दर्भमा भन्छन्। नाकाबन्दी चाहिँ उहाँले अघोषित, त्यो पनि भारतले लगायो भन्नुभयो, खुलाउनको लागि उहाँका कदमहरू चाहिँ बडा गजबले चलेनन् भनेर भन्छन् मान्छे।
खुदाउनको लागि यो भन्ने एउटा त्यो आफ्नो पाटो छ। त्यसको साथसाथै अब जस्तोसुकै भए पनि भारतले नेपालसित मित्रै भएर रहनुपर्छ, नेपालले भारतसित मित्र भएर रहनुपर्छ। त्यस कारण यो कूटनैतिक रूपमा उहाँको अपरिपक्वता देखियो। तपाईँको कसरी देखियो भनेर भने रातारात गरेर उहाँ गणेशमान पुन्जी जानुभयो चाइना, थाहै छैन कसैलाई, परराष्ट्र मन्त्रालयलाई पनि थाहा छैन, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, मन्त्रीजी चाइना गइसक्नुभयो, चाइना गएर नेगोसिएट गरेर जानुभयो।
जानुभयो।
भन्नुको मतलब मलाई के लाग्यो भने भारत र चीनको बिचमा जुन किसिमको यो अहिलेको यो भूराजनीतिक परिवेशमा, व्यापार उद्योगको परिवेशमा जुन सम्बन्धको गहिराइले छ, त्यसलाई उहाँहरूले वास्तविक रूपमा आकलन गर्न सक्नु भएन हगि। र चाइना गएर तुरन्त के के नै ल्याउँछु भनेर जुन जाने गर्नुभयो नि, मन्त्रीहरूलाई पठाउनु भयो नि, त्यो तपाईँको मैले हेर्दाखेरि के भनेदेखि परराष्ट्र मन्त्रालयलाई समेत थाहा नदिकन जुन गर्ने काम भयो त्यो एउटा कूटनैतिक अपरिपक्वताको मैले उदाहरण लिएको छु त्यसलाई।
तर त्योभन्दा पहिले चाहिँ हाम्रो प्रधानमन्त्रीजीले उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई पठाइसक्नु भएको थियो नि भारतमा दुईचोटि, त्यसपछि चिनमा पनि जानुभयो होइन।
होइन, मलाई जहाँसम्म त्यो त पछि हो, मलाई जहाँसम्म लाग्छ पुन्जी त सबभन्दा पहिले नै हाम फाल्नुभयो अघि, किन हाम फाल्नुभयो कसैलाई थाहा छैन।
अनि पहिले चाहिँ परराष्ट्र मन्त्री भारत जानुभयो, खुलेन, नखुलेपछि अब चिनतर्फ आँखा लाउँ भनेर
होइन, त्योभन्दा अगाडि नै हो तपाईँको पुन्जी गएको त तुरुन्तै हो, त्यो हुने बित्तिकै जानुभयो उहाँ पुन्जी
अरूलाई थाहा भएन, दुई चारजना व्यापारीलाई मात्र थाहा भएछ।
व्यापारीले लिएर जानु। अब कुन चाहिँ व्यापारीले के लगाइदियो, यहाँ यति छ भनेर के लगाइदियो कि?
यसको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिने हो कि अथवा पुन्जी रहेको पार्टी ए माओवादी, उहाँको अध्यक्ष पुष्पकमल दाहाल जो चाहिँ त्यो संयन्त्रको प्रमुख पनि हुनुहुन्छ क्यारे, कसले लिने हो त्यो चाहिँ?
अब हेर्नुहोस्, एउटा के भनेदेखि मेन जिम्मेवारी प्राइम मिनिस्टरकै हो। बक स्टप सेयर भन्छन् नि, तपाईँ सरकारको प्रमुख हो, सरकारको प्रमुखको हैसियतले तपाईँको जिम्मेवारी हो। तर यो सरकारमा महत्त्वपूर्ण सहभागिता देखाएर संयन्त्रको समेत जिम्मा लिएर बसेको र तपाईँको चाहिँ मन्त्री महोदय चाहिँ ए माओवादीकै मन्त्री महोदयको भएको परिप्रेक्ष्यमा त्यसपछिको जिम्मेवारी प्रचण्डजीको पनि त्यत्तिकै हो। तर म फेरि पनि भन्छु, मेन जिम्मेवारी भनेको प्राइम मिनिस्टरको हो।
प्रधानमन्त्रीको। यो चाहिँ प्राइम मिनिस्टर सिस्टम पनि भयो। यसमा चाहिँ उहाँका सुविधाहरू के के छन्? जस्तो गणेशमान पुन्जी जानुभयो, हङकङ जानुभयो, कहाँ कहाँ बस्नुभयो, के के गर्नुभयो, सामान त आएन, सम्झौता पनि भएन। यसमा प्रधानमन्त्रीले अथवा त्यो आपूर्ति मन्त्रीजीले जवाफ त दिनु पर्थ्यो होला नि,
कसलाई जवाब दिने? कसैलाई जवाबै दिनु पर्दैन अहिले।
संसदलाई दिनु पर्थ्यो होला, प्रधानमन्त्रीले, सरकार भनौँ,
संसद पनि तपाईँको, संसद पनि प्रतिपक्ष त्यति बलियो भएन हो। प्रतिपक्ष पनि अब के हो मैले त बुझेको छैन, नेपाली काङ्ग्रेस त्यत्रो सिट लिएर बसिया प्रतिपक्ष भन्छन् है, किन गयो, के कारणले गयो, के के भयो भनेर के भन्नु पर्दैन। अहिले त कस्तो तपाईँको अन्यल देखाएको छु भने मैले आज अखबारमा पढ्दै थिएँ, विशेन्द्र पासवानजी उहाँ इन्डियामा गएर साइकल चढिराख्नु भएको छ,
त्यो पनि इन्डियन झन्डा फहराएर।
साइकल चढिराख्नु भएको छ कि। अब उहाँ गएको, उहाँ कुनै मन्त्री पनि नेपाल बाहिर जानु पर्यो भने त राज्यलाई प्रतिनिधित्व गरेर जान्छ त्यो, अनि त्यसलाई क्याबिनेटबाट पास गर्नु पर्दैन,
यसको पर्छ, तर यसको जवाब त्यही त प्रधानमन्त्री हुनु पर्यो नि होइन डाक्टर साहब?
प्रधानमन्त्री हुनु पर्यो। त्यसैले मैले भनेको के भने
यो मतलब के भने बेलगाम भयो।
बेलगाम भयो। मैले भनेको उहाँले जुन किसिमबाट एउटा जुन व्यक्तित्व उहाँले देखाउनु भएको थियो, म एउटा कमान्ड गर्न सक्छु भन्ने व्यक्तित्व, मलाई लाग्छ के भने त्यो चाहिँ अराजक भएको छ अहिले।
यो चाहिँ के यसको कारण बुझौँ त, जस्तो तपाईँ मन्त्री भएर सरकार सञ्चालन गरेको, सरकारमा रहेको, प्रशासन बुझेको तपाईँको लामो अनुभव छ। यो प्रधानमन्त्री चाहिँ निरीह चाहिँ कसरी हुँदो रहेछ त्यो बालुवाटार प्रवेश गरेपछि? जाजरले मान्छे हो नि केपी ओली त, ओलीको बोली भन्छन् मान्छे
यो अब यो मैले यो बुझिनँ तपाईँ, किनभने यो छाडा जुन प्रवृत्ति देखियो नि, अब आफ्नो आफ्नो व्यक्तित्वको कुरा हो अघि। म योभन्दा बढ्ता त्यसमा तपाईँको मैले विश्लेषण गर्न सक्ने मेरो हैसियतै छैन, मेरो क्षमता छैन भन्नुहोस् न।
होइन। मतलब बाघ पनि त्यहाँ गएपछि बिरालो कसरी हुन्छ भन्ने मात्र मेरो प्रश्न। त्यहाँबाट निक्लेपछि बाघै हुन्छन् फेरि कति मान्छेहरू, धेरै प्रधानमन्त्रीहरू देखिँदैन त्यहाँ गएपछि बिरामी हुने, अस्वस्थ हुने, दिक्क मान्ने, विरक्त लाग्ने।
कतिलाई के भन्दैन म हिँडिहाल्छु कि मलाई फेरि जानै पर्छ कि भनेर त्यो त्यहाँ गइसकेपछि एक किसिमले वास्तविक मनमा प्राइम मिनिस्टर हुने मान्छेले ऋषिमनै हुनुपर्छ। ऋषिमन हो, मोदीकै जस्तो ऋषिमन हो, मोदी छन् कि छैन आफ्नै ठाउँमा छ अघि।
मोदीको जस्तो ऋषिमन,
ऋषिमन भने ऋषिमन भनेको म आफ्नो जिम्मेवारी गर्छु, त्यसको जिम्मेवारी पुरा गर्ने क्रममा मलाई भोलि मैले छोड्नु पऱ्यो भने मलाई मतलब छैन, तर नेपाली जनताप्रति र एउटा शासनको मर्यादा, शासनको विधि र मर्यादाप्रति प्रतिबद्ध भएर म काम गर्छु, त्यसमा कसैसित कम्प्रोमाइज गर्दिनँ भन्ने एउटा दृष्टिकोण राखेर जाने मान्छेलाई डर हुँदैन।
तर उनले भनेको ऋषिमन जस्तो ऋषिमन चाहिँ हुनु। यसको मतलब चाहिँ प्रधानमन्त्री हाम्रो सरकार हुन्, अब सरकारै जोड्नु यसमा चाहिँ कूटनीतिक रूपमा उसले चालेका कदमहरू सही भएनन्।
त्यो सुरुमा गल्ती थियो, पछि हामीलाई पनि परराष्ट्र मन्त्रीजीले बोलाउनु भएको थियो र अब नेपाल हामीले सोधेका थियौँ नेपालका नेता किन यो बिग्रियो यसरी भन्दाखेरि नेपालका नेताहरू, उहाँले भने है यो नेपालका नेताहरू जान्छन्, भारतीय पक्षको भनाइ के थियो भने हामी यसो गर्छौँ भनेर हामीलाई आश्वासन दिन्छन्, आइसकेपछि ठ्याक्कै उल्टो गर्छन् भनेर चाहिँ उनीहरूले चित्त दुखाएको थिए भनेर भन्नुभयो। है के के भने कसले त्यो चाहिँ उहाँले भन्नु भएन। भन्नुको मतलब अब हामीहरूको तर्फबाट पनि कस्तो देखियो भनेदेखि नेपालको नेतृत्वको तर्फबाट पनि भारतसित व्यक्ति र पार्टीको हितको लागि चाहिँ कुराकानी गर्ने आफ्नो आफ्नो कुरा होइन, तर राष्ट्रिय एउटा दृष्टिकोण लिएर नजाने एउटा समस्या त्यहाँ देखियो।
यहाँनिर डाक्टर साहब, जस्तो यो चाहिँ सरकारको कुरा गऱ्यौँ हामी होइन, जस्तो परराष्ट्र मन्त्री रहिसकेका मान्छे त केपी शर्मा ओली पनि हो क्यारे,
हो, त्यो वास्तवमा अनि त्यो बेलामा हामीले सुझाव
अरू जस्तो उहाँ हुनुभयो, अहिले पनि परराष्ट्र मन्त्री हुनुहुन्छ कमल थापा, उहाँ पनि अनुभवी मान्छे नै हो, तपाईँहरूसँग पनि सरसल्लाह गर्नुभएछ, केही सुझाव पक्कै तपाईँहरूले पनि दिनुभयो होला।
होइन, हामीले त प्राइम मिनिस्टरलाई पनि भने हो मैले त।
तर मैले बुझेको कुरा ल राजनीतिक तवरमा त राजनीतिक मान्छेहरूका ल गल्ती कमजोरीहरू भए जानेनन् बुझेनन्, एकछिनलाई मानौँ त्यो कमजोरी भयो, त्यो गाली ताली सबै पाइसके, ठिक छ। हाम्रो स्थायी सरकार पनि छ नि होइन, परराष्ट्र मन्त्रालय छ, सचिवजीहरू होलान्, हाम्रा चाहिँ राजदूतजीहरू होलान्, धेरै होलान् नि त, यिनीहरू चाहिँ जवाबदेही हुनु पर्दैन?
स्थायी सरकार भन्ने त तपाईँको यो स्थायी सरकार भने कस्तो भनेदेखि एक त हाम्रो स्थायी सरकार विधि र प्रक्रियाबाट पनि चल्दैन के तपाईँको चल्दैन भने मतलब भोलि मन्त्रीजीले प्रधानमन्त्रीजीले चाह्यो भनेदेखि 4 महिना बसेर काम गर्दा अरू ठाउँमा लिएर फालिदिया हुन्छ। तपाईँको अधिकार छ, अधिकार छ भन्नुको मतलब त्यसको कुन बेलामा कसरी प्रयोग गर्ने एउटा सर्टन मूल्य मान्यता अनुसार प्रयोग गर्ने भन्ने हाम्रो संस्कार त पटक्कै छैन, होइन?
ए ए
त्यसकारण किन त्यो टाउको दुखाइरहने, जे जे गर्छन् गर्छन्, उनीहरूले जे जे भन्छन् त्यही गरिदिने हो, हामीलाई के मतलब।
ए भनेको राजनीतिक मान्छेकै टाउकोमा गएको जिम्मेवारी त्यसपछि
गयो अघि गयो राजनीतिक टाउकोमा गइसकेपछि यो अहिलेको भारतसितको सम्बन्धमा हामीले त सुझाव गरेका थियौँ कि सेकेन्ड ट्र्याकमा लैजानुहोस् भने मतलब फर्मल नभए पनि इन्फर्मल च्यानल्सहरू छन् नि नेपालका, ठिकै भयो होइन?
भए त। योगीजी कहाँ पनि पुग्नुभयो, हाम्रो परराष्ट्र मन्त्रीजी, हाम्रो चाहिँ एकजना बिजनेसम्यान पनि पुग्नु भएछ, मतलब
मलाई थाहा छैन त्यो, तर के पनि सेकेन्ड ट्र्याक युज गरे भए त्यो ठिक भयो। किनभने नेपालको भारतसितको सम्बन्धमा हेर्नुहोस्, पत्रकार छन्, मिडिया छ, इन्टेलेक्चुअल्स छन्, साधु सन्त छन्, थुप्रै छन् नि त। कुन च्यानलबाट तपाईँले एउटा सम्बन्ध कायम गर्न सक्नुहुन्छ? भारतले पनि हेर्ने त्यही हो, उनीहरूले पनि धेरै च्यानल्सहरू युज गरिरहेछ, हामीले पनि आफ्ना च्यानल्सहरू युज गरेर उनीहरूसित संवाद चाहिँ गर्नुपर्छ। त्यो संवादको प्रक्रिया चाहिँ पहिले चाहिँ सुरु भएकै थिएन, अब पछि चाहिँ अलिकति सुधारिएको छ है यो।
सुधारिएको छ। तर त्यसको परिणामहरू, परिणाम भने त हामीले त नाका कहिले खुल्छ एक नम्बरको प्रश्नै त्यही हो हाम्रो, होइन? त्यो सुधारिएको सङ्केत त नाकाबाट हुनुपर्थ्यो। अहिले वीरगञ्ज बाहेक अरू नाका जुन खुले यसलाई सकारात्मक मान्नु त छँदैछ
हो, यसबाट के देखियो भने भारतीय मित्रहरूले पनि के महसुस गर्नु हो भने यो दबाबको नेपाल भनेको के हो र, यसलाई हामी हैसियत देखाइदिन्छौँ। हामीले भनेको कुरो हाम्रो तपाईँको परराष्ट्र सचिवलाई पठाएर 2 दिन रोक भन्दाखेरि नरोक्ने, ल त्यसको हैसियत देखाइदिन्छौँ भन्ने जुन किसिमको दबाबको राजनीति र प्रभाव क्षेत्रको राजनीति जुन भारतको थियो परराष्ट्र नीति, आक्रोशको नीति भन्छु म त्यो, बुझ्नु भएन, आक्रोशको नीति, त्यसले वास्तवमा चाहिँ काम गरेन, नेपाली जनताले त्यसलाई चाहिँ स्वीकार गरेनन्।
भनेको भारतले दबाब दिन चाहेको थियो, ऊ टिक्न सकेन तपाईँको मूल्याङ्कन।
हो नि, पक्कै हो नि, होइन? टिक्ने भन्दा पनि उनीहरूले के एउटा नीति टिक्ने नटिक्ने भन्दा पनि कुनै नीति तपाईँले प्रयोग गर्दाखेरि
यहाँनिर जोडिएको पाटो छ नि डाक्टर साहब, हाम्रो मधेसवादी दलहरू छन्, उनीहरू के भन्दैछन् भने यो नाकाबन्दी भारतले होइन भने हामीले गरे हो, उनीहरू अहिले पनि भन्दैछन् नि।
म आउँदैछु त्यसमा, बुझेँ, त्यो त उहाँहरूले भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ अघि,
अनि त्यसपछि पनि
तर उहाँहरूलाई पनि भित्र एक त कोठामा लगेर तपाईँले सोध्नुहोस् कि तपाईँहरूकै मात्रै बलले भयो भनेर भन्नुहोस् भन्दाखेरि उहाँहरूले पनि यथार्थ बताउनु होला। मेन कुरो के हो भने मधेसको समस्या आफ्नो ठाउँमा छ, तपाईँको मधेसका नेपाली दाजुभाइहरूको जुन कुराहरू आक्रोश निस्केको छ त्यसलाई तपाईँले नजरअन्दाज नगर्नुहोस्, त्यो जेन्युन पनि हो, सहभागिता छ त्यहाँ मान्छेको। तर त्यो मधेसको जुन निस्केको आक्रोशलाई पनि कि हामीलाई यो नेपाल राज्यले हामीलाई वास्ता गरेन अथवा चाहिँ अरू सरह हामीलाई व्यवहार गरेन भन्ने कुरामा अब त अहिले त एउटा सहमति पनि भइसक्यो नि त कि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने भन्ने कुरा पनि सहमति भइसक्यो, समानुपातिक भन्ने कुरा पनि सहमति भइसक्यो, होइन? भनेपछि त अब त्यो आक्रोश गर्नुपर्ने ठाउँ पनि छैन।
उहाँहरू त बटम लाइन सीमाङ्कन भन्दै हुनुहुन्छ नि।
भन्नुहोस् न, मेन कुरो त तपाईँको के भने राज्यमा सहभागितामा अरूभन्दा कम नहुने, राज्यमा सहभागिता चाहिँ एउटा निश्चित सिद्धान्त अनुसार हुने भन्ने जुन कुरामा त सबैको सहमति भएर त्यो त विधेयक पनि गइसकेको छ। वास्तवमा त्यसलाई म बहुत सकारात्मक रूपमा लिएको छु। अब सीमाङ्कनको कुरा जुन भन्नुहुन्छ, सीमाङ्कनको कुरा त कस्तो भनेदेखि चाहिँ हाम्रा मधेसका नेताहरूले पनि के भने अब अहिले नै एग्रिमेन्ट गर्दाखेरि मधेसमा दुईवटाभन्दा बढ्ता प्रदेश हुँदैन भनेर भनिसकेपछि त सीमाङ्कनको समस्या भएन नि, भयो त, कुरै गर्नु परेन। त्यसकारण त्यो मेरै गोरुको बाह्रै टक्का भन्नेमा उहाँहरूले पनि लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन।
उहाँहरूले चाहिँ दुई प्रदेश भन्ने कुरा चाहिँ अहिले सरकारले भनोस् लेखोस् भन्ने,
होइन, दुई प्रदेश भनिसकेपछि त्यसपछि सीमाङ्कनको कुरै भएन नि।
ए त्यो मिल्दैन त्यसो गर्नलाई।
होइन, दुई प्रदेश भनिसकेपछि के सीमाङ्कन भने झापा, मोरङ, सुनसरी मधेसमै हुने भयो त। अब त्यसो भए त्यही मान्नुहोस् तपाईँले, होइन? त्यो मान्नको लागि के झापाको मान्छेले मान्छन् त? के तपाईँको सुनसरीको सबैले मान्छन् त? भोलि गएर त्यहाँ फेरि अर्को आन्दोलन भयो भने के गर्नुहुन्छ तपाईँले भन्दाखेरि सबै कुरो मधेसका नेताहरूले भनेकै कुरा सबै कुरा यथावत लागू नै हुनुपर्छ भनेर भन्ने कुरा पनि सीमाङ्कनमा त्यो चाहिँ कतिसम्म जायज हुन्छ उहाँहरूले विचार गर्नुपर्ने कुरा छ। मेन कुरो भनेको नेपाली जनताको, मधेसका नेपाली दाजुभाइहरूको नेपालको राज्य व्यवस्थामा जनसङ्ख्याको अनुपातमा सहभागिता संसदमा र जनसङ्ख्याको अनुपातमा आफ्नो राज्यको विभिन्न अङ्गमा आफ्नो समानुपातिक सहभागिता भन्ने जुन सहभागिताको प्रश्न हो, त्यो सहभागिताको प्रश्न त एड्रेस भयो। अब
मूल कुरा चाहिँ सहभागिता र निर्वाचन क्षेत्र, त्यो कुरा भयो।
भनेपछि त्यो भइसकेपछि अब मलाई के लाग्छ भनेदेखि
अब सीमाङ्कनको सन्दर्भमा केही त काहीँ त एड्रेस गर्नु पर्यो नि त, फेरि उहाँहरू पहिलेदेखि हाम्रो बटम लाइन यो भन्दै
अब त्यही त बटम लाइन उहाँहरूले के भने अब जुन कुरो राखेको छ कि 3 महिनाभित्रमा चाहिँ यसलाई चाहिँ परिमार्जन गर्ने भन्ने जुन कुरो राखेको छ, ठिक छ, परिमार्जन गर्दाखेरि दुइटै मात्रै भयो भने पनि होला। तर मधेसका साथीहरूलाई पनि के छ लाग्छ भने, मधेसका नेताहरूलाई, म जनता भन्दिनँ, मधेसका नेताहरूलाई पनि के भने
तर त्यो 3 महिना भने त्यो स्लिपिङ ट्याब्लेट जस्तो हो नि, अनि 3 महिना सुत्यो, 3 महिनापछि देखा जाएगा।
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, उहाँहरूलाई पनि मलाई के लाग्न लाग्छ भनेदेखि चाहिँ एउटा न एउटा मुद्दा चाहिँ यो सबै मिल्यो भन्यो भनेदेखि त मधेसमा अनि फेरि के गर्ने? त्यहाँ नेपाली काङ्ग्रेस पनि फेरि जाने भयो, अहिले त त्यति जान गाह्रो छ नि त, नेपाली काङ्ग्रेस पनि जाने भयो, एमाले पनि जाने भयो, राप्रपा पनि जाने भयो, सबैसित फेरि प्रतिस्पर्धा गर्नुपर्ने भयो। एउटा न एउटा मुद्दामा यो अल्झाइराख्न पाइयो भनेदेखि त कमसेकम त्यहाँ जनतालाई अघि लाएर चाहिँ तिमीहरू आउनु पाउँदैनौ भनेर चाहिँ भोलि त्यहाँ स्थानीय चुनावै भयो भने पनि भोलि आफ्नो वर्चस्व कायम गर्नलाई सहयोग मिल्छ कि भन्ने एउटा सम्भावना त्यो मैले रियल देखेको। अर्को चाहिँ के भने मधेसका नेताजीहरूमा पनि, जसले नेताजीहरूमा उहाँहरूमा पनि आफूमा त्यसको नेतृत्व ठुलो उपलब्धि त भएको छ नि अहिले। जुन कुराहरूमा संसदमा तपाईँको चाहिँ संशोधन गएको छ त्यो सब उपलब्धि हो।
संशोधन मार्फत जाँदैछ।
त्यो उपलब्धिको जस कसले लिने त, अब कुन चाहिँ नेताले लिने भन्ने त्यसमा पनि उहाँहरू बिचकै आन्तरिक प्रतिस्पर्धाले गर्दाखेरि पनि यो समस्या चाहिँ यति रूपमा आएको छ।
तर असर चाहिँ अब असरको रूपमा हेर्दाखेरि, असर हेर्दाखेरि त नाका खुलेन, नाका नखुल्दाखेरि हाम्रो जीवन असहज भयो नि, र राज्यलाई घाटा के भन्दाखेरि अहिले चाहिँ नि कालाबजारीहरू निकै मोटाएका बलिया बलिष्ठ देखिए, सरकारको खातामा चाहिँ पैसा नजाने भयो।
कालाबजारी यो नाका खुल्ने कुरामा त अब भारतीय मित्रहरूले पनि यो गल्ती रहेछ भन्ने उहाँहरूले बुझिसक्नुभयो। उहाँले पनि के भनेदेखि तपाईँहरू चाहिँ भन्नुभएको छ नि भारतको सुषमा स्वराजजीले जुन 3 पोइन्ट भनेको हो, 3 पोइन्टमा उहाँहरूको पनि सहमति भइसकेको छ, मित्रहरूको पनि त्यसमा उहाँहरूको पनि समर्थन भन्नुहोस् न। 3 पोइन्टमा त तिनै पोइन्टमा नेपाल सरकारले पनि कम्प्लिट गरिसकेपछि अब मलाई यो मधेसका मित्रहरूले मात्रै यो नाकाबन्दी यो रोकिन्छ, नाकाबन्दी रहन्छ भन्ने कुरा मलाई विश्वास छैन,
उहाँहरूले रोकेर रोकिरहन्छ भन्नेमा विश्वास छैन तपाईँलाई।
छैन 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 छैन।
यो संशोधन त्यसमा उहाँले 9 गते गर्ने भनेर जुन तयारी गरिराख्नु भएको छ, 9 होला 10 होला कुनै मितिमा होला त्यो,
मलाई लाग्छ त्यो मितिभन्दा अगाडि नै हाम्रा मधेसका नेताजीहरूले पनि र अहिले हाम्रो नेपाल सरकार अरू सबै दलहरू मिलेर एउटा त्यो सहमतिमा पुग्नु चाहिँ उहाँहरू दुवैको लागि हितकर छ।
तर अप्ठ्यारो के भयो भनेदेखि मोर्चाका नेताहरू बैठकमा बस्नुभयो, छलफल गर्नुभयो र सरकार, यो सरकारले हाम्रो मुद्दा सम्बोधन गर्न सक्दैन भनेर उहाँहरू उठेर हिँड्नुभयो। अर्थ के लाग्छ यसको?
अब हेर्नुहोस्, यो सरकार भने त यो सरकार मात्रै भन्ने कुरा तिनवटा दलहरू छन् नि त्यहाँ त, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यी तिनटै दलले भनेको कुरा हो नि त्यो त, यो सरकार मात्रै होइन। म त्यो मानेमा चाहिँ है, म I'm very clear, त्यसमा ओली मात्रै आउँदैनन्, प्रचण्ड पनि आउँछन्, सुशील कोइराला पनि आउँछन्।
आउँछ नि, तर मोर्चाका नेताहरूले भनेको, उपेन्द्र यादवकै भनाइ मैले त्यो प्रश्न बुझ्दाखेरि त यो अब यो क्रमशः प्रधानमन्त्रीतर्फ
म बुझेँ नेताको त्यसकारण उहाँहरूको के भने उहाँहरूको प्रधानमन्त्रीप्रति वितृष्णा भएर जान लाग्यो। अब त्यो मधेसका जनताको समस्याप्रति होइन कि यो प्रधानमन्त्री यो मान्छे चाहिँ हामीलाई मन परेन भनेर समस्या केन्द्रित नभएर समस्या त मिलिसक्यो अब के गर्ने त भनेर भन्दाखेरि यो प्रधानमन्त्री भएन भनेर व्यक्ति केन्द्रित भएर जुन जान लागेको छ नि त्यसले उहाँहरूलाई फाइदा गर्दैन। त्यो चाहिँ गलत एप्रोच भन्छु म चाहिँ उहाँहरूको मोर्चाको।
उहाँहरूको मोर्चाको, तर उहाँहरूले भनिदिनु भयो अब होला नहोला, फाइदा होला नहोला भोलिको कुरा भयो, नाफा घाटाको कुरा। तर उहाँहरूले अहिले भन्नुभयो कि यो सरकारबाट हुँदैन भनेपछि अब यसको विकल्पको बारेमा उहाँहरूले बहस
उहाँलाई के भने अब भन्नुहोस् न, यो तपाईँको हाम्रो यो सगरमाथाले मलाई अन्तर्वार्ता लिने तपाईँलाई खटायो होइन, म त्योसित अन्तर्वार्तै लिन्न भनेर मैले तपाईँ म जाँदै जाने त्यसको अन्तर्वार्तामा, किनभने मलाई त्यो मान्छे मन पर्दैन भने जस्तो तर्क गर्यो भनेदेखि चाहिँ त्यो काम लाग्ने तर्क होइन। जसलाई अन्तर्वार्ता लिन गएको छ उसलाई उसित गएर कुरा गर्ने। मैले को आउँछ त भनेर मैले सोधेको थिइनँ, जो आउनुहुन्छ मेरो लागि ठिकै छ।
भन्ने। त्यस कारण यो एउटा यो पर्सनलाइज भएर व्यक्तिगत भएर जान थाल्यो। मेरो मधेसी मोर्चाका हाम्रा मित्रहरूलाई पनि जसलाई म राम्रोसित चिन्छु र उहाँहरूको पनि के भनेदेखि यो समस्या समाधान होस् भन्ने नै छ। मेरो उहाँहरूलाई अनुरोध के छ भने
मतलब यो चाहिँ यो आन्दोलन नि क्रमशः आन्दोलन क्रमशः चाहिँ अब एजेन्डाबाट बिस्तारै तपाईँले भनिहाल्नुभयो व्यक्तिमा केन्द्रित हुन थाल्यो भनेर।
व्यक्तिमा जान लागेको छ अब एजेन्डाबाट
यो सरकार बदलेर मात्रै विश्राम लिन खोजेको, अब टोन त्यस्तो सुनिन थाल्यो नि होइन?
अलिअलि त्यतापट्टि जान लागेको हो कि जस्तो लागेको छ मलाई। अब त्यसलाई त्यसो भन्न त भएन, त्यस कारण अनि एउटा इस्यु त निकाल्नु पऱ्यो अघि निकाल्ने कुरा। तर यति भनिसकेपछि अर्को कुरा म तपाईँलाई के भन्छु भने अहिले नेपाल सरकारको ओलीजीबाट नेपाल जनताले सुशासनको आशा गरेका थिए, त्यसमा उहाँ चाहिँ पटक्कै हेज बिन फेलियर। अहिले जुन किसिमबाट यो तपाईँको चाहिँ भ्रष्टाचार बढेर गएको छ र उहाँको हल्का फुल्का लिइदिने दुईवटा छवटा प्रधानमन्त्री राखेको छ, ए किन चाहियो छवटा प्रधानमन्त्री भन्दाखेरि 2000 रुपियाँ बढी हुने चाहिँ के फरक पर्छ? यो प्राइम मिनिस्टरबाट यो यस्तो हल्का फुल्का टिप्पणीले चाहिँ उहाँको गरिमा पनि हटाएको छ अघि। र यो जुन पेट्रोलको जुन अहिले चाहिँ कालाबजारी भएको छ त्यसमा मेरो त के भनेदेखि भरिभराउ भएर तपाईँको ट्याङ्करहरू भरिभराउ भएर तपाईँको गोदामहरू बसिरहेका छन्, तिनीहरूबाट रिलिज नगरेर बस्नुको मतलब त जो कालाबजारियाले जो पेट्रोल ल्याएको छ त्यसको खपत भइसकेपछि नेपाली जनताबाट जति चुस्ने पैसा त्यो चुसिसकेपछि अनि रिलिज गर्ने भन्ने कुरा न भयो। भन्दाखेरि त यो नेपालको संस्थागत रूपमा नेपाल ओइल निगम, आपूर्ति मन्त्रालय संस्थागत रूपमा यो यसमा करप्सनमा छन् भन्ने चाहिँ मेरो दाबी छ। तपाईँ
यहाँनिर अख्तियारले एउटा निर्देशन दिएको छ नि होइन, व्यवस्थापन राम्ररी गर, वितरण राम्ररी गर भनेर होइन?
अख्तियारले निर्देशन दिया मैले पढेँ।
त्यसले अलिक
अब उहाँहरूको काम पनि त्यही निर्देशन दिने हो, हेर्ने हो, त्यो आफ्नो आफ्नो काम उहाँहरूले राम्रोसित गर्नुहोस्, मेरो शुभकामना छ अघि। तर मैले के देख्न लागेको छु भनेदेखि चाहिँ नेपाल ओइल निगम, यसको नेतृत्व र आपूर्ति मन्त्रालय मोस्ट गैर जिम्मेवार, इरेस्पोन्सिबल भएको छन् र नेपाली जनतालाई यसरी लुटेको कुरालाई समर्थन गरेर त्यसबाट लाभ लिएको छन् भनेर जनताले अब किन नसम्झने, किन चार्ज नगर्ने
अब यसमा चाहिँ नि एउटा अब सिधा जोडियो आपूर्ति मन्त्रालयसँग होइन, र त्यसपछि जोडियो प्रधानमन्त्रीसँग, र आपूर्ति मन्त्रालय जोडिएर यता पेरिस डाँडासम्म पनि आयो।
हो? आयो
यी तिनै चिजले यसको जवाफ दिनुपर्छ होला नि।
उहाँहरू तिनैजना जिम्मेवार हुनुहुन्छ। प्रचण्डजी पनि त्यत्तिकै जिम्मेवार हो, किनभने उहाँको मन्त्री छन्। प्राइम मिनिस्टर यो सरकारलाई नेतृत्व गर्नुभएको छ, त्यसकारण उहाँले मलाई यो आपूर्ति मन्त्रीले मात्रै गर्यो भने होइन, जिम्मेवारी उहाँको हो, मेरो सरकार भन्नुहुन्छ।
हुन त उहाँले घर घरमा चुलो चुलोमा पाइपबाट ग्यास ल्याइदिन्छु भनिसक्नु भएको छ, धेरै दोहोऱ्याइरहने कुरा भएन नि त।
होइन, त्यो पनि तपाईँको भनेको पनि आधार दिएर भनेको भए त्यसलाई मान्छु म तपाईँको।
टेन्डर आह्वान गरिसक्यो नि, टेन्डर कल गरिसक्यो नि।
टेन्डर त हेर्नु, म नै मन्त्री हुँदाखेरि मलाई थाहा छ, मैले त्यो बेलामा एउटा कम्पनी खडा गरौँ पनि भनेको थिएँ कि 30-35 हजार मान्छेलाई चाहिँ 35,000 परिवारलाई 5-6 वर्ष ग्यास पुग्ने चाहिँ यतातिर एक ठाउँमा चाहिँ कुवा चाहिँ छ, त्यो कुवालाई चाहिँ यहाँका ग्यास कम्पनीहरूलाई पनि सेयर हालेर एउटा कम्पनी खडा गरौँ भनेर त्यो बेला मैले पनि भने हो अघि। त्यो अध्ययन चाहिँ भएको छ, अब त्यसको आवधिक के भएको छ मलाई थाहा छैन। त्यति त्यही नै हो भने त्यही कुरो भनिदिनु पर्थ्यो।
होइन डाक्टर साहब, मलाई अचम्म लागेको चाहिँ प्रधानमन्त्रीजीले भनिदिनु भयो, त्यसको 2-3 दिनपछि टेन्डर कल गरेर लौ ग्यासको लागि चाहिँ पाइप फिट गर्नको लागि को को इच्छुक हुनुहुन्छ आउनुहोस् भनेर।
उहाँलाई कसले गएर भन्यो होला हामी क्या हजुर ग्यास चाहिँ यस्तो ग्यास चाहिँ आइहाल्छ नि भनिदियो होला। अब उहाँले
छन त छ नि, मिथेन ग्यास छ भन्ने कुरा त जगजाहेर छ, बच्चालाई पनि थाहा भएको विषय हो, काठमाडौँमा छ भन्ने कुरा त। तर तुरुन्तै हाम्रो त्यो सरकारी निकायले टेन्डर कल गरे भने कति मतलब तपाईँहरूले भन्नुभयो भने सुशासन भएन, काममा चुस्तता भएन भनेर, तर तुरुन्तै एक्सनमा आयो नि।
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ त्यो ग्यासको अध्ययन भएर त्यसको रिपोर्ट तयार भएको 10 वर्ष भयो। 10 वर्ष भयो। प्रधानमन्त्री आएको बेलामा चाहिँ कसैले भनिदियो होला ल टेन्डर कल गर्यो भनेर कल गर्यो। तर मैले भन्न खोजेँ कसैले उक्सिने उक्सिने जस्तो देखियो त। अध्ययनै राम्रो राम्रो गृह कार्य नगर्ने, राम्रो कुरा नै त्यसको डेप्थमा नगएर अनि भनिदिइहाल्ने।
सुशासनको सन्दर्भमा चाहिँ सरकार अत्यन्तै कमजोर देखियो।
कमजोर छ तपाईँको, अब कमजोर छ यो मानेमा कि अब कुनै मन्त्रीजीहरू कुनै लगाम पनि छैन, आफ्नो आफ्नो इच्छाले बोल्नुहुन्छ, कहिले विदेश अर्को देशलाई गाली गर्दै हिँड्नुहुन्छ, कहिले चाहिँ अब चाहिँ यो चाहिँ सरकारमा बस्नु भएको छ, संविधानले जे भने त्यसको विपरीत बोलेर पनि हिँड्नुहुन्छ आनन्दसित। त्यसो भए बाहिर निस्कनु नि त। भने यो अहिले मन्त्री परिषद अराजक छ, कसैको लगाम छैन यहाँ। र मन्त्री परिषदलाई अनुशासित गरेर एउटा निश्चित यसलाई चाहिँ एउटा फोकस दिएर एउटा दिशाबोध गराएर हिँड्ने कुरामा प्रधानमन्त्री ओलीजी असफल हुनुभएको छ।
अब उहाँसँग अवसर छ कि छैन? अब हुन्छ नि एक ठाउँबाट दिशा भङ्ग भइसकेपछि फेरि ट्र्याकमा ल्याउन त टाइम लाग्छ। अब हाम्रो प्रधानमन्त्रीजीसँग यी मन्त्रीहरूलाई ट्र्याकमा ल्याउने अवसर छ कि छैन, अथवा उहाँ अब
छ नि, उहाँले उहाँले लाइन दिन सक्नु पऱ्यो र तपाईँहरू यसमा चित्त बुझ्दैन भने छोड्नुहोस् भन्न सक्नु पऱ्यो।
त्यो अझै छ है त्यो सम्भावना।
के त्यो त त्यो व्यक्तिको आँट र गट्समा हो, उहाँ त गट्स भएको मान्छे देखियो भनेर भन्छन् नि त।
तर सानो चुस्त मन्त्री परिषद बनाउन चाहन्थे, ठुलो भयो भनेर उहाँले दुःख मनाउ पनि गरिसक्नु भएको छ।
क्षमता भएको मान्छे भने त्यो देखाउनु पऱ्यो नि त।
त्यसले उहाँ बाध्यतामा हुनुहुन्छ भन्ने कुरा पनि प्रश्न झल्क्यो नि।
के को बाध्यता, के को म तपाईँ कसैलाई भन्न चाहन्न, तर यथार्थमा उहाँको सरकार ढल्ने त कुनै ढल्ने कारणै छैन। जुन दुई तिनवटा ठुल्ठुला पार्टीहरू छन् भन्नुहोस् न,
नत्र सानो सानो ती जुन पार्टीहरू थिए तिनलाई लगेर फुल मिनिस्टर बनाएर राख्नुपर्ने त बाध्यता भन्नु उहाँले होइन,
त्यसको के किन बनाउनु भयो थाहा छैन। किन त्यसैले के बाध्यता, एउटा सिट भएकोलाई मन्त्री दिने बाध्यता तपाईँको बाध्यता भयो?
नबनाइदिए भए पनि हुन्थ्यो
बनाउनै नबनाउनु, तर तपाईँको
होइन, मतलब नबनाउन सक्ने पनि उहाँलाई अप्सन थियो
होइन क्यालकुलेसन किन छैन? क्यालकुलेसन हेर्नुहोस् न, तपाईँ सङ्ख्या हेर्नुहोस् न। एमाले, काङ्ग्रेस, के अरे माओवादी, एमाले, राप्रपा नेपाल, राप्रपा यी सबै मिल्यो भनेदेखि त त्यहाँ अरू कसलाई बनाउनु पर्छ र?
माओवादी।
मैले भन्नु खोजेको के भनेदेखि चाहिँ मैले कोही मन्त्रीजी आउनुभएकोमा मलाई कुनै आपत्ति छैन।
होइन मैले पनि त्यसरी प्रश्न उठाएको नि, तर उहाँको मनमा नि मेरो सरकार ढल्छ कि गिर्छ कि यो डर त रहेछ नि।
फेरि एकदम त्रास पनि रहेछ। त्यो त्रास रहेर काम गर्ने ज्यालसम्म, तपाईँले दृढ भएर तपाईँले एउटा कुनै ठोस नीति लिएर कामै गर्न सक्नुहुन्न। त्यो त तपाईँ त जहिले पनि अरूले ब्ल्याकमेल गरिहाल्छ नि तपाईँ,
ए सरकार ढल्छ कि भन्ने मनमा जब त्रास रहन्छ तबसम्म काम हुँदैन।
ढल्छ कि ढल्छ कि ढल्छ कि भनेर हुँदैन। कसरी हुन्छ?
तर उहाँको मनमा रहेछ किन प्रश्न देखे, नत्र 40 सदस्य त पुग्दैन त्यो मन्त्री परिषदको सङ्ख्या।
कुन लड लाग्यो बनाइदिनु भयो
2000 बढी त दिन्थ्यो नि होइन।
2000 बढी दिने भएर। त्यसैले यो अहिले पनि छ, समय छ, ओलीजीलाई चाहिँ तपाईँको चाहिँ करेक्सन गर्ने समय छ।
तर त्यो करेक्सन गर्ने समय छ तपाईँले भनिरहँदाखेरि अघि पनि हामीले चर्चा गऱ्यौँ मोर्चाले भनेको कुराको बारेमा। अब बिस्तारै क्रमशः उहाँहरूको आँखा सिंहदरबार बालुवाटारतर्फ इङ्गित हुन थालेको जस्तो प्रश्न भएको छैन, त्यस्तो प्रतीत भएको छ।
मलाई लाग्छ उहाँले आफ्ना अभिव्यक्तिहरूलाई चाहिँ नियन्त्रण गरेर, मलाई भित्र फेरि त्यो लाग्दैन ओलीजीको कसैप्रति तपाईँको विग्रह द्वेष राख्ने मान्छे हो जस्तो पनि लाग्दैन। मेरो अहिलेसम्मको अनुभवले त्यो तपाईँको कसैको हुन्छ नि बोलिदिँदाखेरि बोल्दिनँ, तर भित्र मनमा केही भएको मान्छे चाहिँ होइन, भित्र मनमा द्वेष राख्ने मान्छे चाहिँ होइन उहाँ, मेरो अनुभवले चाहिँ। त्यसैले मलाई लाग्छ उहाँहरूले चाहिँ जोसित उहाँहरू नेगोसिएट गर्दै हुनुहुन्छ, मोर्चाका नेताजीहरूसित नेगोसिएट गर्दै हुनुहुन्छ, त्यसमा पनि एउटा विश्वासको वातावरण बनाउनु पर्यो। उहाँले अब अस्ति राजेन्द्र महतोजीलाई फोन गर्नुभयो, राम्रो गर्नुभयो नि त, भेट्नुभयो, त्यही हो।
आउनुभयो, भेट्नुभयो,
एउटा तपाईँले जसरी भए पनि तपाईँलाई काम पो उपलब्धि पो लिनु परेको छ र। भोलि राम्रो कुरा गरेर उहाँहरूलाई चाहिँ विश्वासमा लिएर उहाँहरूको कुरा सुनेर उहाँहरूलाई मान सम्मान गरेर के गर्नुहुन्छ? काम गर्नुहोस् न।
त्यही त डाक्टर साहब, जस्तो अङ्कको आधारमा तपाईँले भनिहाल्नुभयो सरकार मजबुत छ, ढल्ने अवस्था देखिँदैन। स्वास्थ्यको दृष्टिले भन्यो भने उहाँ मजबुत देखिनुहुन्छ, अहिले उहाँ बिरामी पनि हुनुहुन्न, बडा स्वस्थ देखिनुहुन्छ। अब घरेलु वातावरण प्रतिकूल छैन उहाँको लागि, एकजना जनताले पनि साथ दिएछन्।
अहिलेसम्म जनताले साथ दिएको छैन, तर कति दिन छन् भन्न सकिँदैन। अहिलेसम्म चाहिँ उहाँले भारतसितको सम्बन्धमा जुन एउटा किसिमको नेपाली जनताको स्वाभिमानको कुरालाई उठाएर उहाँले भन्नुभएको छ, त्यसलाई साथ दिएको छ।
अब उहाँमा भित्र चाहिँ त्यो के भयो त, जुन भयले उहाँ न अघि बढ्न सक्नुभएको छ न पछि हट्न सक्नुभएको छ।
त्यसको बारेमा तपाईँले उहाँलाई ल्याएर कुरा गराउनुपर्छ। तर के भनेदेखि उहाँले अब ठोस निर्णयहरू, यो तपाईँले जुन प्रश्न गर्नुभयो नि, त्यो प्रश्नलाई लिएर उहाँले ठोस निर्णयहरू गरेर आफ्ना शैलीहरू चाहिँ बदल्ने बेला चाहिँ भइसकेको छ।
शैली भनेको बोल्ने शैली मात्रै कि अरू?
बोल्ने शैली, शासनको शैली उहाँको हेर्नुहोस् त, त्यो प्रधानमन्त्री कार्यालय भने बेकार छ। त्यो प्रधानमन्त्री कार्यालय भने त उहाँले जे कुरालाई प्राथमिकता दिएको छ त्यसलाई हेर्नु पर्दैन। लोड सेडिङकै कुरा भन्नुहोस् न, एक वर्षमा हुन्छ, कसरी हुन्छ एक वर्षमा भनेर ती त प्रधानमन्त्री कार्यालयमा चाहिँ एउटा चाहिँ टास्क फोर्स राखेर 15-15 दिनमा रिपोर्ट लिएर ल मैले भने यो अनुसार काम भएको छ कि छैन मलाई रिपोर्ट देऊ भनेर जनतालाई चाहिँ विश्वास गर्ने तरिकाले ए यो प्राइम मिनिस्टरले साँच्चीकै भनेअनुसार काम गर्दैछ भनेर किन गर्न नसक्ने?
त्यो त सम्बोधनमै आयो नि डाक्टर साहब, 200 मेगावाट सोलर एनर्जीबाट हावाबाट त्यत्तिकै मात्रामा उत्पादन गर्ने, त्यसपछि विद्युत उत्पादन हाइड्रो उत्पादन गर्ने, जलमल्ल पार्ने।
ठिक छ, होइन त्यो त तपाईँ त्यो त्यसरी भन्न तपाईँले अब चन्द्रमाबाट बिजुली ल्याउँछु भने नि हुन्छ। अघि मैले भन्न खोजेँ 200 सोलर मेगावाट सोलरबाटै ल्याउने हो भने पनि ल सोलरको यो योजना हामीले यसरी गर्न लागेछौँ, यो महिनामा यसरी काम सुरु हुन्छ, यो इन्भेस्टरले आउँदैछ, यसरी मैले तपाईँलाई 6 महिनाभित्र म काम गरेर देखाउँछु, मेरो प्लान यो हो भनेर भन्न सक्नु पऱ्यो नि। त्यो भन्न सक्नु पर्यो। त्यो भन्न सक्ने र त्यसलाई चाहिँ मोनिटर गर्न सक्ने, अनुगमन गर्न सक्ने पावरफुल प्राइम मिनिस्टरको अफिस हुनु पर्यो,
उहाँको अब अभिव्यक्तिमा पनि शैलीमा पनि बदलाव आउनु पर्यो।
बदलाव हुनु पर्यो। र मैले जे बोलिरहेको छु त्यो बोलेको कुरोलाई मैले हल्का तरिकाले होइन, त्यसलाई भोलि जनताले विश्वास गर्न सक्ने किसिमबाट नेपाली जनता त्यति मूर्ख छैनन्। जनताले बुझ्न सक्ने र जनताले हो यसले काम गरेको छ भन्ने किसिमबाट उहाँले भन्न सक्नु पर्यो। अघि त्यो चाहिँ छैन।
अन्त्यमा सोधेँ डाक्टर साहब, के उहाँले जुन भन्नुभएको छ नि यो इन्धनको सवालमा, ग्यासको सन्दर्भमा बढी अभिव्यक्ति, ऊर्जा सङ्कटको सन्दर्भमा उहाँले जुन भन्नुभएको छ नि एक वर्षमा छुमन्तर भन्ने उहाँको जुन अभिव्यक्तिहरू छन् नि, कति सम्भव छन्?
उहाँको बोली मात्रै सुन्दाखेरि त मैले सम्भव देखेको छैन अघि। होइन, टेक्निकली भन्नुहुन्छ भनेदेखि काम गर्यो भने केही प्रगति गर्न सकिन्छ निश्चित रूपमा, तर त्यो प्रगति गर्नको लागि म के गर्दैछु, कसो गर्दैछु, मेरो यो योजना यो छ भनेर विश्वसनीय तरिकाले नेपाली जनतालाई, नेपालको संसदलाई चित्त बुझाउनु पर्यो नि त प्राइम मिनिस्टरले। त्यो गर्ने क्षमता चाहिँ उहाँले देखाउनु भएको छैन। त्यो क्षमता नदेखाउने ज्यालसम्म उहाँलाई विश्वास गर्न तयार छैनौँ हामी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।